एउटै कुरा गरेर बस्ने भन्दा फरक ढङ्गले फरक कुराहरू लिएर जनचाहना अनुसारको लक्ष्य प्राप्तिका लागि काम गर्न सकौँ, म आग्रह गर्न चाहन्छु। समस्याहरू आइराखेका छन्, तराईमा चाहिँ विपद आइलागेको छ, घोषणा गरिसक्यौँ, खडेरी परेको छ। अब त्यहाँ 50% हाराहारी मात्रै अहिले खेती भइराखेको छ, सिँचाइ भएको छैन। हामी त्यसैको पनि छलफलमा अहिले लाग्नुपर्ने छ, कसरी चाहिँ चुनौतीलाई सामना गर्ने र हाम्रो लक्ष्य प्राप्ति गर्ने भनेर। त्यहाँ पनि विद्युतकै आवश्यकता पर्छ, सिन्चित गर्नलाई पनि फेरि पनि हामीहरूलाई थप विद्युतको आवश्यकता पर्छ। अब 21 वर्ष अगाडि त्यो एउटा गाउँमा तानेका तारको अवस्था के होला र 21 वर्ष अगाडि त्यो गाउँमा भएका घर सङ्ख्या र अहिले बढेका घर सङ्ख्या, त्यहाँको ट्रान्समिसन, त्यहाँको ट्रान्सफर्मरहरूको क्षमता के भइरह होला, क्षमता अभिवृद्धि र उत्पादन हाम्रो वृद्धि भएपछि अहिले भर्खरै ट्रिपिङ भनिराखेका छौँ। ट्रिपिङ भने पनि त्यही होला नि त, क्षमता भार हैन धान्न नसके यसमा व्यापक परिवर्तन गर्नुपर्नेछ। त्यो कति सम्भव छ? त्यसो भएको कारणले विशेषतः प्राधिकरणले यसलाई न्यायोचित ढङ्गले व्यवस्थापन गर्नुपर्छ र साथीहरूलाई विभिन्न अप्सन दिनुपर्छ। हामीलाई रोजगारी पनि चाहिएको छ, उत्पादन पनि चाहिएको छ, बिक्री वितरण गर्ने भनेका छौँ, त्यसतिर लाग्नुपर्छ। यत्रो ठुलो जनशक्ति, योग्य जनशक्तिलाई थप सदुपयोग गर्न सक्नुपर्छ।